हल्ला नगर्नुहोस् है त। नमस्कार, तपाईँ यति बेला रेडियो काँडाकोट 410 काँडाकोट, रेडियो काँडाकोट 410.20 मेगाहर्ज ट्युन गरेर सुनिराख्नुभएका सम्पूर्ण श्रोतामा म शङ्करको हार्दिक स्वागत गर्न चाहन्छौँ।
के रेडियो कुन अरे?
आज रेडियो काँडाकोट मार्फत कार्यक्रम चर्चा परिचर्चामा सुदूरपश्चिम र मध्यपश्चिमका विभिन्न भूभागहरूमा देश विदेशमा कार्यक्रम गरिसक्नुभएका एकदमै चर्चित कलाकार हाँस्य तथा बेहोरा गायक जनक साउद र अछामी माग्ने बुढा यति बेला तपाईँहरूको माझमा उपस्थित भइसक्नु भएको छ। यति बेला हामी यशोदा मावि विद्यालयको प्राङ्गणबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँहरू एकदमै धैर्य भएर हाम्रो इन्टरभ्यू सुनिदिनु होला, एकदम शान्तपूर्वक बस्दिनु होला। जनकजी, यहाँलाई स्वागत छ।
धन्यवाद धन्यवाद। ताली घरमा गएर बजाउँछु म।
यहाँलाई कार्यक्रममा स्वागत छ।
फेरि पनि धन्यवाद चार मुदी।
अरू के छ तपाईँको भन्नुहोस्,
अरू के छ भन्दाखेरि एउटा मोबाइल छ, अनि त्यसपछि अरू एउटा यो सेन्टो छ, मोचा गनाइरहेको छ मेरो। अब यस्तै छ, यस्तै छ, ठिक छ।
सन्चै हुनुहुन्छ?
होइन, म एकदम लास्टै बिरामी छु, सिकिस्त बैलगाडा भर्न भएको छु। यहाँ प्रश्न सोध्ने हुन्छ नि यहाँ, ल सलाम दिइरहेको छु यहाँ पछाडिबाट।
यतासम्म कसरी आउनुभयो? कहाँबाट आउनुभयो?
यतासम्म ऊ त्यहाँबाट आएँ, ऊ त्यहाँबाट,
त्यहाँ कहाँबाट आउनुभयो?
त्यहाँ कहाँबाट, ऊ त्यहाँ माथि घरबाट।
त्यसपछि कहाँबाट आउनुभयो?
त्योभन्दा पहिला मङ्गलसेनबाट आएँ। ल,
त्योभन्दा पहिले कहाँबाट आउनुभयो तपाईँ?
त्यसभन्दा पहिले भन्दाखेरि कस्तो कन्फ्युज पाऱ्यो भनेदेखि त्यसभन्दा पहिले म रामारोशनबाट आएँ। ल,
रामारोशन कहाँबाट आउनुभयो?
फेरि रामारोशन घरबाट आएँ। ल, म आफ्नै घरबाट।
घरमा कहाँबाट आउनुभयो?
हजुर,
घरमा कहाँबाट आउनुभयो?
घरमा म कोठाबाट आएँ।
त्योभन्दा पहिला कहाँबाट आउनुभयो?
त्योभन्दा पहिला आमाको पाठे घरबाट।
धन्यवाद। क्वेसन एकदम सजिलो छ,
हजुर,
आरामसँग दिनु होला है त।
कसरी सुतेर दिने यसरी? अनि कस्तो आराम भने कस्तो? ल ल, नेक्स्ट।
तपाईँ त खतरा मान्छे, एकदम ठुलो मान्छे अरे नि त।
म चाहिँ बसेको बेला सानो, उठेको बेला ठुलो, खतरा मान्छे म, ठुलै मान्छे। अब जे बुझ्नुहुन्छ त्यही हो।
तपाईँ आफ्नो बुढीलाई कति माया गर्नुहुन्छ?
बुढीलाई ओहो खतम प्रश्न सोधियो मैले। बुढीलाई भनेपछि 1 2 3 4 8 9 12 15 भनेपछि म 80% माया गर्छु, 80%।
80% मात्रै किन?
म 20% त्यो कर तिर्छु म गाउँपालिकालाई।
तपाईँको बुढीले के काम गर्नुहुन्छ?
मेरो बुढी चाहिँ खास खाना पकाउँछ, खान्छ, हग्छ, मुत्छ होइन, त्यही हो, त्यही खास अब छोराछोरी पढाउने होइन, त्यही हो, त्यही।
त्यति मात्र, जागिर गर्नुहुन्न?
जागिरी चाहिँ ए बसेर हो, अनि जागिर चाहिँ गर्दैन, सिलाइ कटाइ गर्छ, सिलाइ कटाइ गर्छ, सिलाइ कटाइ। हेर्नु न, यो सिराल पनि मेरो बुढीले सिलायो, तर सिलाउनु त सिलाउँछ, खल्ती चाहिँ यता बनाउँछ, कहाँ भित्रै गर्छ, साह्रै गाह्रो।
हुन्छ, तपाईँको बुढीले एकदम राम्रो काम गर्नुहुँदो रहेछ। तपाईँ गायक कसरी बन्नुभयो?
गायक, म गायक चाहिँ कसरी भएँ भन्दाखेरि खासै मेरो घरमा एउटा टोइलेट छ, त्यसको चुकुल छैन, अनि भित्र गएर भनेर गाइराख्नु पर्ने, अनि त्यो टोइलेटमा गाउँदा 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 गाउँदै म चाहिँ अहिले त हिट गायक भइसक्यो।
हाम्रो नेपाल, हाम्रो समाज कसरी बिग्रेको होला?
कसरी बिग्रियो? यो डोजरले बिग्रियो। एउटा डोजरले आउँछ, 20 जना मान्छे हेरेर आउँछ यसो न। यस्ता काम गरेर बिग्रिँदैन। एकैले चलाउने एउटै हुन्छ, अनि डोजर पनि एउटै हुन्छ, अनि 20-25 जना त्यत्तिकै बसिरहेको हुन्छ। माथि हान, यता हान, यता नहान, यस्तो गरेपछि त बिग्रिहाल्यो नि। काम गर्नु पर्यो, एकजनाले त्यहाँ डोजर खने नि भयो, त्यो गर्नु पर्यो नि त, बिग्रियो त्यसै नि।
हुन्छ, एकदम राम्रो सोच छ तपाईँको, राम्रो धारणा छ होइन। अहिलेको सन्दर्भमा हेर्ने हो भने यहाँ बसिराख्नु भएको छ अगाडि बालबालिका, उहाँहरू जस्तै बालबालिका कतिपय बालबालिका होटलमै भाँडा धोएको देखिरहेका छौँ, कतिपय गाडीमा काम गरिरहेका देखिरहेका छौँ, कतिपय रोडहरूमा गिट्टी कुटिरहेको अवस्थामा हामीले फेला पारेका छौँ। यसमा तपाईँको भनाइ के छ?
यसमा मेरो भनाइ एकदम दुःख लाग्छ मलाई, यस्तो गराउनु हुँदैन, यस्तो बाल श्रम गर्नु हुँदैन। बालबालिका स्कुल पठाउनु पर्छ, लेखाउनु पर्छ। त्यही अब चुइगम पड्काउने, दारू सड्काउने भन्ने जस्तो त्यस्तो कुराहरू सिक्नु हुँदैन। त्यही हो मेरो भनाइ। नेक्स्ट,
जनसङ्ख्या वृद्धि कसरी रोक्न सकिन्छ होला?
जनसङ्ख्या वृद्धिका लागि त अब अस्थायी साधन प्रयोग गर्ने हो खास। त्योभन्दा पनि विकल्प अर्को छ फेरि, यो बत्ती चाहिँ रात दिनै आउनुपर्छ, रातभरि बत्ती आउनुपर्छ, जनसङ्ख्या आफै कम हुन्छ।
उसो भए दर्शकको लागि तपाईँ एउटा गीत गाइदिनुहोस् न त।
ए गीत त खतरा मान्छे हो म। गीत भनेदेखि हे भन निर्माया आउँछ, ताली नबजा आज फेरि मारिदिन्छु अहिले म, जागिर लगाइदिन्छु ताली बजाउने। हे भन निर्मा को आज फेरि नबजाउनु, नहाँस्नुहोस्, माको खस भित्र पस्यो यति गाह्रो। हे भन ए म सक्दिनँ हो, अब पुलिसले लाउनु पर्ला आज। हे भन निर्माया आउँछौ आउँदिनौ, टोइलेट बेचिदिन्छु अघि नै पाउँदिनौ। धन्यवाद।
एकदम राम्रो गाउनु हुँदो रहेछ होइन, गीत पनि मन पर्यो। खासमा काँडाकोट, हजुर,
यो कुन रेडियो अरे? काँडाकोट होइन? हुन त रेडियोको सङ्ख्या धेरै छ असममा, थाहै हुन्न कि फेरि।
खासमा तपाईँले एकदम राम्रो मार्मिक गीत गाउनुभयो। यो गीत सिर्जना कसरी गर्नुभयो तपाईँले?
सिर्जना भनिहालेँ नि, म टोइलेटमै गर्छु सब, हरेक कुरा टोइलेटमै हुन्छ मेरो। एसएमएस हुन्छ, मेसेज हुन्छ, फोन हुन्छ, हरेक कुरा दिन्छु म।
तपाईँको विचारमा जातीय छुवाछुत कसरी रोक्न सकिन्छ होला?
जातीय छुवाछुत ठुलो ठुलो 450 हेक्टरको ठुलो त्यो पर्खाल हाल्नुपर्छ अनि हुन्छ भनेर भन्नु मिल्दैन। हामीले मनबाट हुनु पर्यो। प्रत्येकको मनमा जातीय भनेको केही पनि हुँदैन, यसले केही पनि गर्दैन होइन, यो भनेको केही पनि होइन भन्ने हिसाबले अब सबैले मन मनैबाट सोच्यो भने त जातीय छुवाछुत चट्ट अगाडि गइहाल्यो। हजुर नेक्स्ट।
महिला पुरुष बराबर हुन् होइन, यसमा तपाईँ के भन्नुहुन्छ?
त्यो मैले भन्दा पनि उहाँहरू सबैले भन्नुहुन्छ। एकचोटि महिला साथीहरू ताली बजाइदिनु सबै महिला दिदीबहिनीहरू, त्यसपछि पुरुषको पालो। अब यसरी पनि थाहा हुन्छ। फेरि महिला बजाइदिनुहुन्छ सबै पावर। त्यहाँ तिमी महिला हो, महिला दिदीबहिनी ताली बजाऊ भनेको छ, उहाँ पेटपेट गरिरहेको छ, शङ्का लाग्यो मलाई त। पछि एकछिन माथि आउनु कोठामा थाहा हुन्छ। यसरी पनि थाहा हुन्छ हामी बराबर हौँ, बराबर ताली बज्यो बराबर हो। कसैको होचो होला, कसैको अग्लो होला श्रीमान, त्योभन्दा पनि हाम्रो सोच विचार सबै अधिकारहरू सबै समान भइसकेको छ अहिले, त्यसमा कुनै भन्छ छैन।
आजकलका नारीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
आजकलको नारीलाई महिलाले नि पाउनु पर्छ यो संसारमा दारू खान, यदि म मरे भने यदि म अर्को बिहे गर सानो, अर्को बिहे गर सानो, ए खाउ बहिनी दारू खाउ, ए खाउ आमा दारू खाउ, छिटो छिटो छिपे खोला जाऊ। यही भन्छु म। आजकल खान्छन् भन्ने हल्का हल्का कहाँ सुन्नमा आएछ, के गर्ने, ठिक छ।
हाम्रा देशका नेताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
देशका राम्रो काम गर्नेले त धेरै सम्मान छ, फुलमाला चढाउँछौँ हामी, उहाँलाई धेरै सम्मान गर्छौँ। तर जो नेता काम गर्दैन त्यसलाई चाहिँ लुतो लाग्नुपर्छ। मजाले कन्याएर बस्छ, दिनभरि रातभरि कन्याउँछ र त्यसलाई लुतो लाग्नुपर्छ। तर राम्रो काम गर्नेलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। उदाहरणको लागि हाम्रो वडा अध्यक्ष।